आज हामी फोटोसपमा इमेज रेडीको प्रयोग कसरी गर्ने, फोटोमा एनिमेसन कसरी दिने त्यसको बारेमा हामी सिक्न गइरहेछौँ। सबभन्दा पहिला हामी कुनै फोटो सेलेक्ट गरिदिने 4-5 वटा, अनि फेरि डबल क्लिक गरेर अर्को फोटोहरू सेलेक्ट गर्नु, सिफ्ट थिचेर दुई चारवटा पाँचवटा दसवटा फोटोहरूलाई सेलेक्ट गर्नु अनि ओपन गरिदिनु अनि सबैलाई मिनिमाइज गरेर तल राखिदिनु। अनि एउटा फोटोलाई राइट क्लिक गरेर डुप्लिकेट गर्नु अनि ओरिजिनल फोटोलाई काटिदिनु। यो फोटोलाई त्यहाँ मिलाएर अरू अरू फोटोहरूलाई पनि यसमा राखेर मुभ गरेर कन्ट्रोल टी गरेर साइज मिलाइदिनु, इन्टर, अनि त्यो फोटोलाई काटिदिनु अनि फेरि अर्को फोटो लिनु अनि फेरि सेम त्यस्तै कन्ट्रोल टी गर्नु अनि फोटोलाई ठुलो गरिदिनु। फेरि अर्को फोटो लिनु, त्यसलाई पनि मुभ गरेर कन्ट्रोल टी गरेर साइज मिलाइदिनु। फेरि यो फोटो लिनु, यसलाई पनि उठाएर त्यसमा हालिदिनु। फेरि यो फोटो लिनु, यसलाई पनि त्यहाँ गएर राखिदिनु। ठुलो भयो भने यसलाई कन्ट्रोल टी गरेर सानो गरिदिनु, त्यो फोटोको साइज बराबर गरिदिनु, इन्टर थिचिदिनु। अहिले हामीसँग जम्मा 6वटा फोटोहरू छ, त्यसमध्ये एउटा ब्याकग्राउन्ड, 5वटा लेयरहरू छ। र यति मिलाइसकेपछि अब हामी 5-6वटा लेयर फोटो भयो। अब हामी यहाँ तल जाने, त्यहाँ टुलबारबाट तल इमेज रेडी अप्सन आउँछ, त्योमा यो इमेज रेडीमा जम्प टु इमेज रेडीमा क्लिक गरिदिनु। एक सेकेन्डपछि हाम्रो इमेज रेडी खुल्छ। ल, हाम्रो इमेज रेडी खुलिसकेछ। अब यहाँबाट मानौ यो हाम्रो यो लेयर र एनिमेसन हुँदैन भने तपाईँहरू विन्डोमा जानु, त्यहाँबाट एनिमेसन खोलिदिनु, यहाँ एनिमेसन बक्स आउँछ अनि एउटा चाहिँ लेयर खोलिहाल्नु। दुईवटा कुरा हामीलाई चाहिन्छ। यहाँबाट यो सबै फोटोहरूको यो आँखामा क्लिक गरेर सबै फोटोलाई हटाइदिनु अनि एउटा तलको एउटा ब्याकग्राउन्ड फोटोलाई रहन दिनु। यहाँबाट कपी गरिदिनु, 3-4 चोटि कपी गरिदिने, फेरि त्यो फोटोमा क्लिक गर्ने, फेरि त्यसमा 3-4 चोटि कपी गरिदिने, फेरि अर्को फोटो सेलेक्ट गर्ने, फेरि कपी गरिदिनु, फेरि त्यो फोटोलाई सेलेक्ट गर्नु, फेरि कपी गर्नु, यस्तै गरेर सबैलाई कपी गर्दै जानु। सबैलाई कपी भइसक्यो। अब यहाँबाट प्ले गरेर एकचोटि हेर्नु, चेन्ज भइरहेछ। र मानौ यहाँ टाइमिङ हामीलाई बढाउनु पर्यो भने सुरुदेखि लिएर लास्टसम्मको सबै फोटोलाई सिफ्ट थिचेर सेलेक्ट गर्नु अनि त्यहाँ क्लिक गरेर त्यहाँबाट टाइमलाई बढाइदिनु। मानौ 2.0 सेकेन्ड गर्ने, अलि स्लो भइहाल्छ। अब यो बिस्तारै बिस्तारै चेन्ज भइरहेछ। अब यसलाई सेभ गर्नु पर्यो भने सेभमा नगरेर सेभ अप्टिमाइज गर्ने, GIF file बन्छ। यहाँ कुनै नाम लेखिदिनु, अनि यहाँ सेभमा क्लिक गरिदिनु, डेस्कटप चुज गरिदिनु। अब यहाँ हाम्रो सेभ भइरहेछ, सेभ भइसक्यो। अब इमेज रेडीलाई काटिदिनु, अब यसको कुनै काम छैन। अब हेर्न चाहन्छु मिनिमाइज गरौँ, यहाँ हाम्रो डेस्कटपमा हेर्नु, यहाँ आइसकेछ इमेज रेडी भनेर। यसलाई ओपन गरेर हेर्नु। ल, चेन्ज भइरहेछ।